OSR Digital, entertaining the nation.
Title sponsor
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by
KFC,
Horlicks. Co-sponsored by
चन्दन र गुलाबको सुगन्ध एक साथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाब चन्दन पूजा अगरबत्ती।
Education partner
KIEC, upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Movie partner.
तेरो आमाको लागि योभन्दा ठुलो दुनियाँ थिएन, तैँले मेरो लागि संसार जितिस्।
यो एक थरको सिन्दुरले तिम्रो परिचय बदलिएला, तर मेरो मुटुमा लेखेको नाम कहिले बदलिने छैन।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
अब हामीले पनि गाउँ छोडेर नजाने निर्णय गर्यौं। तिम्रो आँट र हिम्मतले गर्दा हाम्रा पाइला अगाडि बढ्न सकेनन्।
तातो रिस गरेर हुन्न दाइ, रगतको खोला बगाउनु मात्र ठुलो कुरा होइन। तपाईँ हामी जस्तो बुझ्ने मान्छेले नै हिंसाको बाटो रोज्यौँ भने त्यो शक्ति र हामी बिचमा के फरक रहेर होइन?
अब हामी एक्ला एक्लै बस्नुहुन्न, सबैजना एकै ठाउँमा बस्यो भने त्यसले केही पनि गर्न सक्दैन। अब आजबाट हामी सबैजना एकै ठाउँमा बसौँ।
उसो भए सबैजनाले बेलुकीको खाना पनि यहीँ खाने व्यवस्था मिलाउनु पर्छ। सबैजना मिलेर खानेकुरा यहीँ ल्याउँ, यतै पकाएर खाउँला।
सबैजनाले ठिक भने। अब आजदेखि हामी सबैजना राम्रै गरेर बस्नुपर्छ।
अब आउँछ मजा, गाउँले मात्र होइन रामे, तेरो पनि अझै त्यो छाप्रोमा अन्त्य हुन्छ।
खुरुक्क त्यो रामेले चिनेर ल्याइदिएको धोती खोलेर फ्यालेर बिकीले किनेर ल्याइदिएको साडी राख।
हे भगवान, कतिपल्ट भन्नु, बिकी र मेरो बिहे हुँदैन। यो साडी बिकीलाई नै लगा भन्नु, मलाई लिन मेरो श्रीमान राम आउनुहुन्छ। अघि आएर त्यत्रो भनेर जानुभयो त, सुन्नु भएन कि क्या हो?
त्यति मात्र हो र, आफू पनि त्यहीँ बस्छ अरे। अब गाउँले मात्र किन, त्यो रामेलाई पनि आजै सक्नुपर्छ। त्यसपछि हामी सबैलाई आनन्द हुन्छ।
तिमीहरूले ठिक भन्यौ, छापरमा बस्यो भने झनै सजिलो हुन्छ। घरमा भएको भए गाह्रो हुन्थ्यो। हामीलाई पनि त्यो छाप्रो तोड्न झनै सजिलो हुन्छ।
ल शक्तिजी, अहिले हामी जान्छौँ। आज चाहिँ कुनै पनि हालतमा चुक्नुहुन्न।
यो साले बाँच्यो कसरी? यसको त बाँच्ने कुनै सम्भावनै थिएन।
मेरा गाउँलेलाई मारेरै छाडी छैन, सिङ्गो गाउँ नै मसान घाट बनाइस्, लास समेत छैन। अब म एक्लै कसरी बाँच्नु? गाउँ नै सखा भयो। अब गाउँमा श्रुति, सिर्जना र म मात्र बाँकी छौँ। यो सब मेरै कारणले गर्दा भएको हो। मेरो घमण्डले गर्दा सबै गाउँ नै सखा भयो। भन्न त सबैले गएर शक्तिको खुट्टा समाएर माफी माग भनेका थिए, मैले मानिनँ। नमान्नु नै मेरो गल्ती भयो।
भनेपछि तेरा सबै परिवार र गाउँलेहरू जलेर मरे। अहिले कोही पनि जिउँदो छैनन्, होइन त?
आफ्नै हातले आगो लगाएर मारेपछि सोधिरहन आवश्यक छ र? सबैजना मरे, म चाहिँ जेनतेन भागेर बाँच्न सकेँ। सबैजना त्यो छाप्रोमा चिच्याउँदै जलेर मरे।
आफ्नै आँखा अगाडि त्यसरी जलेर मर्दा पनि मैले बचाउन सकिनँ।
घमण्ड नगर। शक्ति जस्तो शक्तिशाली मान्छेसँग जोरी खोजिस् भने सर्वनाश हुन्छ। मैले पहिल्यै भनेको थिएँ कि थिइनँ? अब त बल्ल थाहा पाइस् होला नि शक्तिको शक्ति कस्तो रहेछ भनेर।
मेरो शक्ति भनेकै मेरा गाउँले हुन् भन्थिस्, अब त सबै मरे, तेरो शक्ति पनि सकियो होला नि। खुब बहादुर बनेर ठुलो मान्छेसँग जोरी खोज्थिस्, कस्तो हुँदो रहेछ थाहा भयो होला नि। अब नामर्द हौँ भनेर हात खडा गरेर यहाँबाट भाग, तँ पनि तडपी तडपी मर्छस्।
अहिले पनि मरेकै सरह त हो नि। यस्तो जिन्दगी जिउनुको के अर्थ र? सक्छौ भने तिमीहरू बाउ छोरा भएर मलाई मारेर यही आँगनमा गाड्दा आनन्द हुन्छ। अब म बाँच्नुको कुनै अर्थ छैन। मेरो घमण्डको कारणले गर्दा सबै गाउँ नै सखा भयो। म मर्न चाहन्छु।
बुढो, यो के भयो? के सुन्न पर्यो? कसरी यस्तो भयो? यो सुन्नुभन्दै पहिले म किन मरिन? तपाईँलाई यस्तो हालतमा देखेर मलाई गाह्रो भइसक्यो। यो के अनर्थ हुन पुग्यो? हे भगवान, तिमीले यस्तो के गर्यौ? बुढोलाई यो हालतमा देख्दा देख्दै म कसरी बाँच्नु?
बाँच्न नसके मर। यो सब तेरै कारणले गर्दा भएको। विधुवा भएर बसेकी थिइस्, तँलाई सिन्दुर दिनु नै मेरो गल्ती भयो। तँ विधुवा नै ठिक थिइस्, गल्ती मेरै हो। म जस्तो गरिबको छोरा भएर तँ जस्तो धनीकी छोरीसँग बिहे गर्ने सपना देख्नु नै मेरो गल्ती भयो। तेरो र मेरो औकात मिल्दैन। रामलाई भुल्दे, यही लम्फू बिक्कीसँग बिहे गर।
बुढो, यस्तो के भन्नुभएको?
चुप, एक शब्द नबोल। बिन्ती छ, अब तँ मेरो जिन्दगीमा आउने कोसिस नगर। तेरो कारणले गर्दाखेरि मैले संसार गुमाइसकेँ। अब मसँग गुमाउन बाँकी केही पनि छैन। तिमीहरू सबैजना महान छौ। राम र शक्तिको लडाइँमा आजबाट शक्तिको जित भएको छ। रामले सधैँको लागि हारेको छ। हो, आजबाट शक्तिसँग रामले सधैँको लागि हार्यो।
यो हो नि त खेलको असली मजा। आज 16 वर्षमा बल्ल रामेले शक्तिसँग हार स्वीकारे। यो दिन देख्नको लागि मेरा यी आँखाहरू 16 वर्षदेखि तडपिरहेका थिए। अब यो रामेलाई पनि यसै गरी तडपाई तडपाई मार्नुपर्छ।
Siddhartha Bank presents Buhari in association with All Out, powered by KFC and Horlicks.
भेटियो भेटियो, मरेका सबै आत्माहरू भेटियो।
सबैजना मरेकै हुन् त झाँक्रीजी?
100% मरेकै हुन्। यी 10 जना मरेकै हुन्, यो कुरामा कुनै पनि दोमत छैन। भयानक तरिकाले जलेर मरेको रहेछ। यति बेला यी आत्माहरू सबै यही छाप्रोमा घुमेर बसेको छ।
भनेपछि 10 जनाकै आत्मा यहीँ छ? लौ न झाँक्रीजी, यी आत्माहरूले त हामीलाई बाँच्न दिँदैनन् होला। जसरी भए पनि ठेगान लगाउनु पर्यो।
अकालमा मरेका आत्माहरू निकै भयानक हुन्छन्। अब यो आत्माहरूलाई तल अडाउनको लागि आज राति 12 बजे एउटा कालो बोको र कालै भाले पूजा गर्नुपर्छ।
एउटा मात्र किन नि, 10 जनाको लागि 10वटा भाले 10वटा बोका नै दिन तयार छौँ नि। तर झाँक्रीजी, यी सबै आत्माहरूलाई तपाईँले जसरी भए पनि तलाइदिनु पर्यो, नत्र यी आत्माहरूले हामीलाई बाँच्न के दिन्थे र?
हो झाँक्रीजी, हामी 10वटा नै बोका दिन तयार छौँ।
9वटा दिए पुग्छ।
म मरेको छैन दिदी, म जिउँदैछु। सबैजना जलेर मरे, म चाहिँ बाँचे। म भूत होइन, राम हो। ए मेरी प्यारी कमला, ए सुशीला बहिनी, ए मेरो प्यारा गाउँलेहरू, मलाई एक्लै छोडेर किन गयो? म एक्लै कसरी बाँच्नु?
यो अकडो कसरी बाँच्यो? आगो लाउँदा त भित्रै थियो, यो त मर्नु पर्ने हो।
त्यही त, अब यो हाम्रो लागि बाधक बनेर निस्किने भयो। यसले हामीमाथि शङ्का गर्न सक्छ। यसले सबै कुरा थाहा पायो भने त हामी जन्मकै जेल जाने पक्का छ दिदी। अब हामीले व्यापक पिर परेको नाटक गरेर यसलाई रोएर साथ दिनुपर्छ।
हे मेरो प्यारो भाइ, त जिउँदैछ।
ए मेरो भाइ, त जिउँदैछस्, मलाई देखेर खुसी लाग्यो।
के भयो भाइ? कसले यस्तो गरेको होला? सबै जलेर खरानी भए, हड्डी समेत बाँकी छैन, सबै खरानी भए। कसले यस्तो गरेको होला भाइ? त्यसलाई त्यसै छोड्नुहुन्न।
यो सब त्यही अपराधी शक्तिले गरेको हो दिदी। सबैजनालाई मारिदियो, अब म एक्लै कसरी बाँच्नु?
आफूभन्दा ठुलासँग घमण्ड गर्दाको परिणाम आँखै अगाडि देखिहालिस्। तँ र त्यो रामेको घमण्डको कारणले गर्दा नौ नौ जना निर्दोष मान्छेको ज्यान गयो। हेर त, अहिले पुरै गाउँ नै सुनसान मसान घाट जस्तो बन्यो। अब पनि घमण्डै गरेर बस्छस् कि आफ्नो जिन्दगी बनाउनतिर लाग्छस्?
बुढोले भन्नुभएको सबै ठिक हो, यो सब मेरो कारणले भएको। मलाई बिहे गरेर त्यो गाउँमा नलगेको भए आज यस्तो दिन आउने थिएन। मैले मात्र विकीसँग बिहे गर्छु भनिदिएकी भए आज सबैजना बाँच्नुहुन्थ्यो। यस्तो दिन आउला भनेर मैले कल्पना पनि गरेकी थिइनँ। यस्तो दिन आउँछ भनेर थाहा पाएकी भए म विकीसँग बिहे गरिदिन्थेँ।
बल्ल अब तैँले बिकी र शक्तिको शक्ति थाहा पाइस् होला नि, कि अझै घमण्ड गर्छस्? तैँले अब बिकीसँग बिहे गर्नुपर्छ। हेर कि गाउँलेहरू पनि सबै मरिसके, तेरो रामेले पनि तँलाई छोडेर गयो। अब त एक्ली भइसकिस्, एक्ली। त्यसैले तैँले बिकीसँग बिहे गर्नुपर्छ।
अह, अब म विकीसँग बिहे गर्दिनँ। यसै पनि 9 जनाको ज्यान गयो, उसै पनि ज्यान गयो। अब म किन बिहे गर्नु? जे नहुनु थियो भइसक्यो। अब ज्यान गए पनि जाओस्, म बिहे गर्दिनँ।
ए, अझै पनि बिहे गर्दिनस्? तेरो रामे त जिउँदैछ नि। यदि तैँले बिहे गर्न मानिनस् भने बाँकी रहेको त्यो रामेलाई पनि मार्न लगाउँछु। अबको 1-2 दिनमा मर्नेछ त्यो। त्यसपछि त बिहे गर्छस् होला नि। तँलाई रामेको माया लाग्दैन?
बिन्ती छ आमा, रामलाई केही नगर्नुहोस्, उहाँलाई छोडिदिनुहोस्। तपाईँ जे भन्नुहुन्छ म मान्न तयार छु। म विकीसँग बिहे गर्छु, उहाँलाई केही नहोस्।
बल्ल ल ठिक छ, म रामेलाई केही हुन दिँदिनँ, र तैँले बिकीसँग बिहे गर्नुपर्छ। यदि फेरि पनि कहिले बिकीसँग बिहे गर्दिन भनिस् भने तेरो रामे जिउँदो रहँदैन, याद गर।
हे भगवान, तिमीले यो के गर्यौ? धर्मको मार्गमा हिँड्नेको सधैँ जित हुन्छ भन्थे, तर यहाँ त पापीहरूको जित हुँदैछ।
हेर बिक्की, मुनासँग तेरो बिहे हुन्छ भनेर मक्ख नपर। मुनासँग तेरो बिहे हुँदैन। मैले बोलेपछि सकियो। अब मुनालाई भुल्दा नै तेरो भलाइ हुन्छ।
बा, हामीले बाघको डमरुलाई मारेर बाघलाई घाइते बनाएर छोडेर गल्ती गर्दैछौँ। यो बेला त्यो राम घाइते बाघ जस्तो भएको छ। त्यसले जुन बेला पनि साङ्घातिक आक्रमण गर्न सक्छ। अब त्यो चुप बस्दैन। समाजलाई अलिकति आँच आउने काम गर्दा त चुप नबस्ने मान्छे 9-9 जना मारिदिएका छौँ।
के चुप बस्थ्यो? आज दुर्गा आमाको आँगनमा आएर मैले हारेँ भनेर गएँ नि, त्यो त्यसको आक्रमणको सुरुवात हो। हामी झुक्किनुहुन्न। मैले त्यसको आँखामा पीडाभन्दा पनि क्रूरता देखेको थिएँ। राम जिउँदो हुन्जेल मुनासँग मेरो बिहे हुन दिँदैन। त्यसले मण्डपमै आएर मेरो गर्दन काट्छ।
फुक्क लाछी, शक्तिको छोरा भएर त्यो जाबो पिउसो रामेसँग डढाउँछ। कहिलेकाहीँ त मेरो रगत नै होइनस् कि भन्ने शङ्का पनि लाग्छ मलाई। अनि तेरो बाउ साथमा भएपछि तँलाई छुने आँट कसले गर्छ? त शक्तिको छोरा होस्, यदि तँलाई साँच्चै डर लागेको भएदेखि म त्यसलाई पनि मारिदिन्छु। त्यति भए पुगेन तँलाई?
शक्तिजी, बर्बाद भयो, बर्बाद। रामे अझै जिउँदो रहेछ, बाँकी सबै गाउँलेहरू जलेर मरेछन्। त्यो रामे चाहिँ कसरी बच्न भ्याएछ?
हो शक्तिजी, अहिले रामे जिउँदैछ। त्यसले यो सब थाहा पायो भने त हामीलाई मार्छ। अहिले पागल जस्तै भएर रुँदै कराउँदै घरमा घुमेर बसेको छ।
त्यो जिउँदै भएको कुरा मैले थाहा पाइसकेको थिएँ। बाँचेर सबैभन्दा पहिला त्यो म भएको ठाउँमा आएको थियो। आएर रोई कराई गरेर मैले हारेँ भनेर गयो। त्यो रामेले शक्तिसँग हार मानिसक्यो। फेरि पनि त्यो सबैलाई घाँडो भएको हो भने म त्यसलाई अझै मारिदिन्छु।
होस् शक्तिजी, त्यसलाई नमारौँ। जे भए पनि आफ्नै रगत हो। त्यही पनि अब त गाउँमा त्यो मात्र बाँकी छ, त्यसले केही गर्न सक्दैन। हामीले त्यसको आँखामा पीडा र पश्चाताप देखेका छौँ। अब त्यसले तपाईँको केही बिगार्न सक्दैन।
हो शक्तिजी, त्यसलाई छोडिदिउँ, नमारौँ। त्यो त्यसै पनि मरेको लास जस्तो भएको छ। मरेको लासलाई मारेर के आफ्नो इज्जत फाल्नु? हुँदैन, छोडिदिउँ।
मरेको लास होइन, त्यो घाइते बाघ भएको छ। त्यसले जति बेला जे पनि गर्न सक्छ, त्यसै छोड्नुहुन्न, मार्नुपर्छ।
अब छोराले भनिहाल्यो, त्यसलाई त्यसै छोड्नुहुन्न, आज नै मार्नुपर्छ।
त्यसो नभन्नुहोस् न शक्तिजी। रामले केही गर्यो भने हाम्रो जिम्मा भयो, त्यसलाई छोडिदिउँ। बरु तपाईँ जे भन्नुहुन्छ त्यसले त्यही मान्छ।
उसो भए त्यसले हाम्रो खुट्टा समातेर माफी माग्छ त? यदि हाम्रो खुट्टा समातेर माफी माग्छ भने म त्यसलाई छोडिदिन्छु।
त्यो त सम्भव नै छैन शक्तिजी, रामेलाई झुकाउन त्यति सजिलो छैन।
त्यसो भए त्यो आजै मर्छ। रामेलाई मार्नलाई साथ दिन्छौ कि माफी मगाउँछौ, त्यो तिमीहरूको इच्छा।
हामी माफी मगाउँछौँ शक्तिजी। जसरी भए पनि 24 घन्टाभित्रमा तपाईँको खुट्टा समाएर झुक्ने बनाउँछौँ।
के साँच्चै त्यो रामेले मेरो खुट्टा समातेर माफी माग्छ त? यदि साँच्चै नै मेरो खुट्टा समातेर माफी माग्छ भने म त्यसलाई छोडिदिन्छु। तर त्यसले मेरो मात्र खुट्टा समातेर माफी मागेर हुँदैन। मेरो दुर्गाको, मेरो छोराको र मेरो श्रीमती चम्पाको समेत खुट्टा समातेर माफी माग्न पर्छ। के तिमीहरू त्यसलाई माफी मगाउन सक्छौ? यदि सक्छौ भने म त्यसलाई छोडिदिन्छु।
हामी त्यसलाई सम्झाउने कोसिस गर्छौँ शक्तिजी। रामे त्यसै पनि 9 जना मान्छे मरेको पीडामा छ, अहिले मान्न सक्छ। हामी 24 घन्टाभित्र रामेलाई सम्झाएर ल्याउँछौँ। अहिले हामी जान्छौँ।
बिकी, भोलि हाम्रा सबै केटाहरूलाई दुर्गाको आँगनमा भोलि रामेले हामी सबैको खुट्टा समातेर माफी माग्नेछ। सबैलाई थाहा हुनुपर्छ कि रामे शक्तिको सामु झुक्दैछ।
Siddhartha Bank presents Buhari in association with All Out, powered by KFC and Horlicks.
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
KFC International Burger Fest. Enjoy the world of cravings.
चन्दन र गुलाबको सुगन्ध एक साथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
धेरै मेहनत गरेर यो सम्पत्ति जोडेको छु। यसलाई बेचेर नखानु, सम्हालेर राख्नु। म अब यो सम्पत्ति तिमीहरूलाई सुम्पेर जाँदैछु। कहिलेकाहीँ मेरो याद आयो भने यही सम्पत्ति हेर्नु। म सधैँको लागि यो गाउँ छोडेर जाँदैछु।
तँ पनि हामीलाई छोडेर जान्छस् भाइ? हामीलाई एक्लै छोडेर नजान। हामी दुईवटी मात्र यत्रो गाउँमा एक्लै कसरी बस्नु? सबैजना मरिहाले, हामी एक्लै हुन्छौँ। हामीलाई छोडेर नजाए।
यो मेरो रहर होइन, बाध्यता हो। अब पनि म यहाँ बसेँ भने शक्तिले मलाई मार्छ। त्यही पनि मर्नेहरूको यादले गर्दा मलाई यहाँ बस्न दिँदैन। त्यही याद भुलाउनको लागि भए पनि म यो गाउँ छोडेर जाँदैछु।
तँ चिन्ता नगर, हामी शक्तिलाई सम्झाएर तँलाई के पनि गर्न दिँदैनौ। तँलाई बचाउने जिम्मा हाम्रो भयो। तँ मात्र हामीले भनेको मान, त्यति भए पुग्छ।
होइन, अब म यहाँ बस्दिनँ। शक्तिले मलाई छोड्दैन। अब पनि म यहाँ बसेँ भने शक्तिले मलाई खोजी खोजी मार्छ। मैले शक्तिसँगको लडाइँ हारेँ। अब यो लडाइँ यहीँ अन्त्य गर्छु।
दुर्गाजी, यदि रामे तपाईँको आँगनमा आए, हामी सबैको खुट्टा समातेर मैले गल्ती गरेँ माफ पाऊँ भनेर माफी माग्यो भने के हो?
पश्चिमबाट घाम उदाउँछ होला। तिमीहरूले रामलाई कमजोर बनाएर हरायो होला, उहाँले हार्नु पनि भयो होला, तिमीहरूको जित पनि भयो होला। तर रामको अन्तिम सास रहेसम्म तिमीहरू जस्ता अपराधीको अगाडि आफ्नो शिर झुकाउनुहुन्न। यदि रामले यहाँ आएर आफ्नो शिर झुकाएर माफी माग्नु भयो भने सोचे हुन्छ, बाघले शिकार गर्नुभन्दा पहिला दुई कदम पछि हट्यो, त्यसपछि भयानक हुन्छ। रामलाई यहाँ ल्याएर झुकाउनु भनेको फेरि तिमीहरूले रामसँग जोडी खोज्नु हो। अब रामको अगाडि पछाडि रुने कोही छैन। यदि आक्रमणमा उत्रिनु भयो भने यो आँगनमा रगतको खोला बग्छ। तिमीहरूको उद्देश्य भनेको बिक्की र मेरो बिहे गर्नु हो। मैले बिहे गर्छु भनिसके, खुरुक्क बिहे गर्नपट्टि लाग। रामलाई धेरै नजिस्काऊ, नत्र ज्यान जाला।
जेसुकै होस्, रामेलाई जसरी हुन्छ खुट्टा समाउन लगाउनै पर्छ, अनि मात्रै यो मनलाई शान्ति मिल्छ दुर्गाजी। त्यसलाई मार्नुभन्दा झुकाउनु पर्छ र ऊ झुकेको हेर्न विगत 16 वर्षदेखि म तडपेर बाँचेको छु। त्यसमाथि गाउँलेहरू मरेपछि ऊ आफू आफूभित्रै मरिसक्यो। यही गलेको मौका पारेर जे जे गर्न मन लाग्छ गरिहाल्नुपर्छ।
सम्धीज्यूले एकदम सही कुरा भन्नुभयो। यो एक वर्षदेखि त्यो रामेले यो दुर्गा आमालाई एक पटक पनि जित्न दिएको छैन। अहिले त्यसले हारेको बेला छ। यही मौका छोपेर त्यसलाई माफी मगाइहाल्नुपर्छ। यदि त्यो रामे आएर मेरो खुट्टा छोएर माफी माग्यो भने, यदि म मरिहालेँ भने पनि मैले स्वर्गमा बास पाउनेछु।
24 घन्टाभित्र रामेलाई लिएर आउँछौँ भनेर दुईवटी गएका छन्। यदि लिएर आए भने सबको खुट्टा समाएर माफी मगाएर त्यसको बेइज्जत गर्नुपर्छ।
ल्याउँछ, तिनीहरूले जसरी भए पनि रामेलाई लिएरै आउँछ। अब हाम्रो खुट्टा समातेर माफी माग्नु बाहेक त्योसँग कुनै विकल्प छैन।
भाइ, भात पाक्यो, खानालाई आइज। अब यसरी चिन्ता मानेर हुँदैन।
म खाँदिनँ, तिमीहरू खाएर सुत, मलाई खान मन छैन।
हेर भाइ, जे भयो सकियो, अब पिर मानेर हुँदैन। तैँले विगतलाई सम्झेर आफूलाई कमजोर नबना। मन दह्रो पारेर भविष्यको बारेमा सोच। आधा उमेर पनि गएको छैन, अब तैँले नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ।
हो भाइ, अब तैँले सबै भुलेर नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ। तेरो साथमा तेरो दुईटी दिदी छन्, बा हुनुहुन्छ, आमा हुनुहुन्छ। मर्ने त मरेर गइहाले, त्यो शक्तिले मारिदियो। त्यसलाई तलाउन कुनै प्रमाण पनि छैन। अब सबै भुलेर हामी मिलेर बस्नुपर्छ।
खै मलाई त अझै पनि यो गाउँमा बस्न मनै छैन। त्यो शक्ति अहिले पनि यही गाउँमा छ। त्यसले मलाई जति बेला भेटे पनि मार्न सक्छ। सायद अब म यो गाउँमा बस्दिनँ होला, नयाँ ठाउँमा गएर नयाँ जिन्दगीको सुरुवात गर्छु।
त्यसो नभन भाइ, त कहीँ जानु पर्दैन। तँलाई यहीँ बस्ने व्यवस्था हामी मिलाउँछौँ। तँलाई शक्तिले केही गर्दैन। तर तैँले हामीले भनेको एउटा कुरा मान्नुपर्ने हुन्छ।
के मान्नु पर्यो? नौ नौ जनाको ज्यान लिएको छ त, त्यतिले पनि पुगेन रे।
हेर भाइ, गाउँ र आफ्नो भलाइको लागि छोरा मान्छे भएपछि जे पनि कुरा मान्नुपर्छ। त्यति गाह्रो कुरा पनि छैन, सजिलो छ। अब त यो गाउँमा बस्नको लागि शक्तिको अगाडि गएर शक्ति, दुर्गा आमा र विकीको खुट्टा समातेर मबाट गल्ती भयो भनेर माफ मागिदिए मात्र पुग्छ। त्यसपछि तँलाई तिनीहरूले भुलिदिन्छन्।
म तिनीहरूको अगाडि कुनै पनि हालतमा झुकेर माफी माग्दिनँ, बरु यो गाउँ छोड्न तयार छु।
हेत्तेरिका, तँ घमण्ड नगर क्या भाइ। तेरो यही घमण्डले गर्दा 9-9 जनाको ज्यान गयो। अब पनि घमण्ड गरिस् भने हामी 3 जनाको ज्यान जान्छ। अब तैँले आफ्नो र हामी दुईजनाको ज्यान बचाउनै भए पनि झुक्नुपर्छ।
हो भाइ, शक्तिले त नझुके तँलाई र हामी दुईवटीलाई पनि मार्छु भनेको छ। अब हाम्रो प्राण तेरो हातमा छ। आफू मरेर हामीलाई पनि मार्छस् कि झुकेर सबैलाई बचाउँछस्, तेरो इच्छा। हामीलाई तेरो माया लागेर शक्तिलाई फकाएर आएका छौँ। बिन्ती छ भाइ, एकचोटिलाई झुक्दैन है।
ल ठिक छ, म मेरो लागि नभए पनि तिमीहरू दुईवटीको लागि भए पनि झुक्न तयार छु। कहाँ गएर कहिले माफी माग्नुपर्ने हो मलाई भन्नु, म गएर माफी मागौँला।
रामेले माफी माग्ने भयो। रामेले माफी माग्ने भयो। रामेले माफी माग्ने भयो। भाइ, के हेरेर बसेको? खुरुक्कन शक्तिजीको खुट्टा समाएर मबाट गल्ती भयो भनेर माफ माग। आज तैँले माफ मागेर 16 वर्ष अगाडिदेखिको दुश्मनीलाई यही आँगनमा सकेर नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ। अप्ठ्यारो मान्नु पर्दैन। शक्तिजी तेरो बा सरको मान्छे हो, दुर्गाजी आमा सरको मान्छे, बिक्की तेरो आफ्नै दाइ सरको मान्छे।
बा आमा दाईको खुट्टा ढोगेको सम्झेर माफ माग।
एउटा सुनौलो जित हात पार्नको लागि सयौं पटक हार्नुपर्ने हुन्छ। म मेरो लक्ष्यमा पुग्नको लागि जे पनि गर्न तयार छु, जे पनि गर्न तयार छु, जे पनि गर्न तयार छु। मबाट गल्ती भएकै हो। मैले आफ्नो औकात भुलेर आफूभन्दा ठुलासँग जोरी खोज्नु नै मेरो गल्ती हो। मलाई माफ गरिदिनु होला। आजबाट दुर्गा आमा र शक्तिसँगको लडाइँ सकिएको छ। यो लडाइँ मैले हारेँ, दुर्गा आमा र शक्तिको जित भयो।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुन्छ। आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ। अब आउने भाग झनै बबाल बन्नेछ, हेर्न नबिर्सिनु होला। हस् त।